यो घर पुरा भाइरल बनाइरहेछन् पत्र पत्रिकामा, मिडियामा। कोही बेला निलो रङको हुन्छ, कोही बेला ठिक्कै सादा रङको हुन्छ। यो केपी खनालज्यूको, सुदूरपश्चिमका नेता, रासपा नेता केपी खनालज्यूको, उहाँ सानो उमेरमा प्रधानमन्त्रीलाई सडकमा ल्याएर कुचो हातमा दिएर सफाइ गरौँ, बढारौँ, सफा गरौँ, सोच परिवर्तन गरौँ, विचार परिवर्तन गरौँ, तब मात्रै देश परिवर्तन हुन्छ भन्दै उहाँ यहाँसम्म आउनुभएको एउटा सानो उमेरको युवा, केही गर्छु भन्ने नौजवान युवा हुनुहुन्छ। बालेन शाहले को जब इन्ट्रीमा, राजनीतिकमा इन्ट्री भइसकेपछि उहाँ पनि इन्ट्री भएर सफल भएर एउटा नेता भइसकेका मान्छे हो। उहाँको घर हो यो। बारम्बार हिजो आज एकदम भाइरल बनाइरहेको छ, देखाइरहेको छ मिडियाले। अहिले यो प्रसङ्ग कहाँबाट आउँछ भने जब बालेन सरकारले सुकुम्बासी बस्तीहरूलाई व्यवस्थापन गर्नको लागि काठमाडौँतिर जुन बढाइराख्नु भएको छ, यस प्रसङ्गमा रासपाका नेता घर पनि ऐलानी जग्गामा छ है, सरकारी जग्गामा छ, पूर्जा छैन, लाल पूर्जा छैन भनेर मिडियाहरूमा आएको छ। आउनु स्वाभाविक कुरा पनि हो, तर यथार्थ कुरा के हो भने साथीहरू, मैले जहाँसम्म बुझेको छु नि, जता पनि पहाडबाट, हिमालबाट, जो दुर्गम बस्तीहरूबाट आएका साथीभाइहरू तराईतिर अथवा काठमाडौँ सहरतिर, सुर्खेततिर, नेपालगञ्जतिर झर्दै भटाभट ऐलानी जग्गा किन्दै त्यहाँ घर बनाउँदै बसेका छन्। 4 तले, 5 तले, 9 तलेसम्म घर ठोकेका छन् सानो छाप्रादेखि है। अब एक नम्बरी जग्गा जुन जग्गा छ, त्यो दर्तावाला जग्गा छ, त्यो महँगो पर्छ। अब सामान्य परिवारका मान्छेहरूले त ऐलानी जग्गा किन्ने हो। ऐलानी जग्गा पनि फ्रीमा आएको होइन क्या। त्यो सुकुम्बासी बस्तीमा जसरी ठुल्ठुला घर बनाएका थिए, हुकुमबासी भन्छ, के के भन्छन्, त्यसरी त्यो चाहिँ होइन। यो ऐलानी जग्गा भनेको किनेको हो। हेर्नुहोस्, त्यो न सरकारीको न व्यक्तिको, तर त्यहाँका व्यक्तिहरूले पहिल्यैदेखि आफू प्रयोग गरेको मेरो जग्गा भन्छन्, अर्काले बेच्यो, उसले अर्काले बेच्यो, त्यसरी किनेको जग्गा हो। ऐलानी जग्गाको पूर्जा चाहिँ हुँदैन, सरकारले राजस्व दिएको पनि छैन। विभिन्न सरकारहरूले यही जग्गालाई हामी नम्बरी जग्गा के अरे जग्गा बनाउँछौँ, हामी पूर्जा दिन्छौँ, लाल पूर्जा दिन्छौँ भनेर भोट माग्ने, नोट माग्ने काम गरे अहिलेसम्म। अब अहिले चाहिँ बालेन सरकारले व्यवस्थापन गर्नको लागि यहाँसम्म ल्याएको छन्। जहाँसम्म लाग्छ अहिले ऐलानी जग्गा चाहिँ उठ्दैन। ढुक्क हुनुहोस्, ऐलानीमा बसेका जनताहरू छौ त, केपी खनालज्यू मात्रै होइन, सबै ढुक्क हुनुहोस्। मात्र काँतीका जग्गा उड्न सक्छन् भने जहाँ खोलाको छेउछाउमा, नहरको छेउछाउमा अनि उद्योगहरू छन् नि, कल कारखाना, त्यो छेउछाउमा पनि ऐलानी जग्गामा अनि घर बनाएर किनबेच हुने जो भइरहेछ त्यहाँ चाहिँ हटाउन सक्छ। अरू ठाउँमा कताबाट हटाइसक्ने हो सरकारले? होइन, 60-80 लाख जनता त ऐलानी जग्गामा घर बनाएर बसेका छन्, यो सम्भव पनि छैन। जाँदा पनि जाँदै कोही ऐलानी जग्गा गयो भने रुवाबसी अहिलेबाट सुरु गरिरहेछन्। त्यो गलत हो, त्यो गलत मेसेज नगरौँ। सकेसम्म ऐलानी जग्गामा नबसौँ, आफ्नो पैसा लिएर ऐलानी जग्गामा नकिनौँ, दर्तावाला जग्गा किनौँ, राम्रो जग्गामा बसौँ।